सो हामीले स्वान बनाउँदाखेरि चाहिँ सुरुमा
Hello everyone, so welcome to my channel. आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई स्वान कसरी बनाउने भन्ने कुरा चाहिँ देखाउँछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। सो यहाँ चाहिँ म तपाईँहरूलाई पर्फेक्टली कसरी चाहिँ स्वान घरमा प्र्याक्टिस गर्न सकिन्छ या त काममा प्र्याक्टिस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई बुझाउने छु। So keep watching. So फर्स्टमा चाहिँ मैले तपाईँहरूलाई सजेस्ट गर्ने भनेको चाहिँ पानीमा प्र्याक्टिस गर्नुहोस् होइन, किनकि यो एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रायःले के गर्छ भन्दाखेरि चाहिँ सिधै है मिल्कमा बनाउँ न केही पनि देखिएन भन्ने कुराहरू पनि गर्छ होइन। त्यो चाहिँ अलिकति किनभने मिल्कमा बनाउँदा पनि हुन्छ, देखिएन भन्ने अलिकति कन्फ्युजन हुन्छ। तर फर्स्टमा चाहिँ तपाईँहरूले मजाले हातको ब्यालेन्स, विगलको ब्यालेन्स मिलाउनु भयो भने चाहिँ अनि एकदमै राम्रो काम हुने गर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रोजेताहरू, फाइन रोजेटाहरू अथवा रोजेताहरू बनाउनका लागि चाहिँ जहिले पनि यो सार्प स्पट भएको पिक्चरहरू चाहिँ तपाईँले युज गर्नुभयो भने चाहिँ तपाईँलाई अझ धेरै बेटर हुन्छ तपाईँको लाते आर्ट चाहिँ राम्रो बनाउनका लागि चाहिँ। सो मैले चाहिँ के सजेस्ट गर्छु अहिले पनि भन्दाखेरि अब त्यो भन्दैमा चाहिँ अर्को अलिकति स्पट चाहिँ अलिकति सर्कुलर भएकोमा चाहिँ नमिल्ने हो र भन्ने खालको पनि क्वेसन हुनसक्छ, तर त्यसबाट पनि एकदम राम्रो बन्छ होइन। तर अझ फार बेटर चाहिँ यसबाट बन्ने गर्छ, यस्तो स्पट भएको पिक्चरहरूबाट चाहिँ बन्ने गर्छ। So try to find out this one है। यो गर्नुभयो भने चाहिँ अलिकति बेस्ट हुनसक्छ तपाईँहरूको लागि चाहिँ। यो चाहिँ मेरो पर्सनल सजेसन। अनि सो अर्कोले चाहिँ हामीलाई कप चाहियो होइन। अनि जहिले पनि अब के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले कपको ह्यान्डल चाहिँ पनि के हुनु पऱ्यो त, आफ्नो चेस्टतिर हुनु पऱ्यो है यसरी। त्यस पछाडि तपाईँहरूले के गर्ने त, एस्प्रेसो भनेर चाहिँ यसरी मिक्स गर्ने सुरुमा चाहिँ, किनकि अब हामीले प्र्याक्टिस गर्दाखेरि त सुरुमा एस्प्रेसो ब्रु गरिरहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ एस्प्रेसो भनेर ब्रु गर्ने। त्यस पछाडि मजाले मिक्सिङ गर्ने, वान पिक्चरको हाइटबाट चाहिँ बिस्तारै मिक्सिङ गर्ने अराउन्ड 40%। त्यस पछाडि चाहिँ के गर्ने भन्दाखेरि सेन्टरबाट विगल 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 गर्ने, अनि अगाडि जाने, फेरि पछाडि आउने विगल गर्दै गर्दै, अनि सिधा अगाडि जाने, फेरि माथि आउने, अनि पोर गर्ने, अनि उठाउने। यसरी गऱ्यो भने चाहिँ तपाईँको प्र्याक्टिस चाहिँ अलिक राम्रो हुनसक्छ। सो योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा बुझाउँछु। सो जहिले पनि मैले सजेस्ट चाहिँ के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई पहिले एउटा यस्तै व्हाइट बोर्ड लिनुहोस् अथवा समथिङ केही लिनुहोस् अथवा पेपरै लिए पनि भयो। पेपरमा कोर्ने पहिला एउटा तपाईँको यो कप भयो है। अनि सो अब यो भइसके पछाडि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ट्राई गर्ने होइन। अब किनकि हाम्रो कपको ह्यान्डल चाहिँ यतापट्टि हुन्छ। सो मैले चाहिँ यस्तै कुनै पनि आर्टहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ पहिला त्यसको इमेज बनाउँछु, किनभने माइन्डमा चाहिँ एकदमै मजाले बस्छ कि सिधै पाउनुभन्दा पनि। अनि सो के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो सेन्टरबाट स्टार्ट गर्छौँ है। फर्स्टमा स्टार्टिङ पोइन्ट भनेको चाहिँ सेन्टर हुन्छ। यहाँबाट चाहिँ विगल गऱ्यो भने चाहिँ तपाईँहरूको रोजेता चाहिँ फिजिँदै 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 के हुन्छ भन्दाखेरि यस्तरी यस्तरी आइदिन्छ कि। सो सेन्टर पोइन्ट भनेको चाहिँ स्टार्टिङ भयो, अनि स्ट्रेट आउनु पऱ्यो। यहाँबाट तपाईँले अगाडि लानुहुन्छ अनि फेरि स्ट्रेट पछाडि आउनु पऱ्यो। त्यसपछि आइसकेपछि बिस्तारै पातलो लाइन लिएर जाने, अनि यहीँबाट बिस्तारै घुमाउँदै आउने। अनि सो यहाँ चाहिँ तपाईँहरूले हर्ट प्र्याक्टिस गर्नुभएकै हुन्छ अभियसली। अनि जस्तै यहाँ हर्ट बनाएर टक्क काटिदिने, त्यो हुँदाखेरि चाहिँ तपाईँको आर्ट के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु ठ्याक्क के हुन्छ भने तपाईँको सबै सिमेट्रीहरू पनि मिल्न जान्छ। हेर्नु त, जस्तो तपाईँको यो पनि फिजिएर माथि जाने भयो सर यसरी। अनि यहाँबाट तपाईँले विगल गर्दै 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 माथि जानुहुन्छ, अनि सिधा आउनुहुन्छ कन्टिन्युसली, अनि सिधा माथि जानुहुन्छ, अनि यसरी कट गर्नुहुन्छ। सुरुमा बनाउनुभन्दा अगाडि चाहिँ यो प्र्याक्टिस गर्नु। जस्तो फर इक्जाम्पल फेरि एकचोटि है, तपाईँहरूको इक्जाम्पल कप भयो है, इग्नोर है कप चाहिँ। त्यस पछाडि तपाईँले स्टार्ट गर्नुहुन्छ यहाँबाट। सो त्यो चाहिँ बग्दै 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 पछाडि जान्छ, अनि एउटा चाहिँ यसले ठुलो लेयर लिन्छ यसले चाहिँ होइन। यो लेयर लिइसके पछाडि अब तपाईँ ब्याक आउनुहुन्छ पछाडि फेरि, अनि फेरि अगाडि जानुहुन्छ, अनि माथि आउनुहुन्छ, अनि यहाँ चाहिँ हट पोर गरेर कट गरिदिनुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ माइन्डमा बनाउन सक्नुभयो भने चाहिँ तपाईँको आर्ट चाहिँ अलिकति पर्फेक्ट चाहिँ हुनसक्छ। सो ट्राई यसरी है। सो let's start है त। मैले अघि भने जस्तै यसरी पक्र्नु पऱ्यो। अनि हाम्रो चाहिँ सबभन्दा मेन कुरा चाहिँ विगल प्र्याक्टिस गर्नु पऱ्यो। विगल प्र्याक्टिस गर्नको लागि चाहिँ यसरी मजाले मिक्स गर्ने, अनि तपाईँले धेरै बेर यसरी सेन्टरमा पोर गर्ने, अनि अगाडि जाने, फेरि पछाडि आउने। जस्तो तपाईँहरूले योभन्दा अगाडि चाहिँ रोजेता प्र्याक्टिस गरेको हुनु पऱ्यो। रोजेता प्र्याक्टिस भनेको काइन्ड अफ यस्तो खालको रोजेता प्र्याक्टिस गर्नु पऱ्यो, जुन सेन्टरमा भएको छ नि त्यस्तो खालको। अनि मजाले मिक्सिङ गर्ने, त्यस पछाडि सेन्टरबाट विगल गर्दै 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 अलिकति अगाडि जाने अनि फेरि पछाडि आउने, विगल गर्दै अगाडि लाइन जाने, फेरि पछाडि आउने, खनाउने, उठाउने। हेर्नु है, फेरि यसरी मजाले मिक्सिङ गर्ने, सेन्टरमा पोर गर्ने, त्यसपछि अगाडि जाने, अलिकति पुस गर्ने, फेरि पछाडि आउने, विगल गर्दै गर्दै सेम विगल हुनु पऱ्यो ल। जुन तपाईँले स्टार्टिङ गर्दाखेरिदेखि लास्टसम्म आउँदाखेरि चाहिँ त्यो विगल चाहिँ सेम हुनु पऱ्यो, रोकिनु भएन, डिफ्रेन्ट हुनु भएन है त। सो अब चाहिँ म तपाईँहरूलाई यही आर्ट चाहिँ मिल्कमा बनाएर देखाउँछु।
सो हामीले स्वान बनाउँदाखेरि चाहिँ सुरुमा सेन्टरमा विगल गर्ने, विगल गरेर हल्का अगाडि पुस गरेर पछाडि आउने, अनि हल्का सिधा स्ट्रेट लाइन गएर माथि आउने, अनि फेरि हट पोर गरेर कट गरिदिने।